नमस्कार सबैजनालाई। आज चाहिँ हामी वैकुण्ठ धाममा आएका छौँ र विशेष भन्नुपर्दा चाहिँ आज हामीले यस वैकुण्ठ धाममा विजय राणा दाईले उहिलेका राजाहरूले प्रयोग गर्ने हतियारलाई परिकल्पना गरेर त्यस्तै एउटा गेम खेल्नको लागि हतियार बनाउनु भएको छ। र विशेष भन्नुपर्दा चाहिँ त्यहाँ एउटा गत्तालाई त्यो पोलको माथि टाङ्गिएको छ र त्यसको दूरी चाहिँ 80 मिटरभन्दा बढी रहेको छ। त्यसलाई चाहिँ हामी यस हतियारबाट टार्गेट गर्नेछौँ। यसमा चाहिँ तिर फाल्नको लागि विशेष रबर युज गरिएको छ। यो रबरलाई चाहिँ यसमा लक गर्नु पर्दछ। यो चाहिँ एउटा पिन रहेको छ, यसलाई यो तल पनि जाने गर्दछ र यसमा यसलाई लक गरेर यो यहाँ एउटा ट्रिगर रहेको छ। यो ट्रिगरलाई दबाएपछि चाहिँ यो तल गएर यो रबरले टार्गेटलाई हान्ने गर्दछ र यसको यो तिरको चाहिँ बडी चाहिँ काठको रहेको छ र यसमा चाहिँ उइन पनि रहेको छ। यो उइनको काम चाहिँ तीरलाई सिधा फाल्ने गर्दछ र यस हतियारको ब्यालेन्स मिलाउनको लागि चाहिँ एउटा ह्यान्डल रहेको छ। यो ह्यान्डलले चाहिँ यो हतियारलाई तल र माथि गराउने काम गर्दछ। यसलाई अगाडि धकेल्दा यो तल जान्छ भने र यसलाई यस्तो गर्दा यसलाई पछाडि धकेल्दा यो तल आउने गर्दछ। परीक्षण गरेर पनि हेर्नेछौँ। हामी चाहिँ अब यसलाई परीक्षण गरेर हेर्नेछौँ। आउनुहोस्, यो कति दूरीसम्म फाल्न सक्छ परीक्षण गरौँ। यस टार्गेटलाई हिट गर्न जाँदैछौँ। यो चाहिँ ब्यालेन्स मिलाउनुपर्छ, म कोसिस गर्नेछु।
गयो पाइ।
देख्न सक्नुहुन्छ यो तीर चाहिँ गत्ताभन्दा पनि टाढा गएको छ। यो यति 80 मिटरभन्दा पनि धेरै फोर्समा जाने गर्दछ। गत्तालाई त ठ्याप्न सकिएन तर त्योभन्दा टाढा गएको छ। यसको चाहिँ लेभल मिलाएर हान्यो भने गत्तालाई पनि ठ्याप्न सकिन्छ। साथी तीर ल्याउन। देख्न सक्नुहुन्छ दर्शकबिनहरू, पारीबाट फ्याँकेको तीर चाहिँ यहाँ आएर यसरी गाभिने गर्दछ र यो तीर चाहिँ यति आसनासम्म गाडिने गर्दछ। यो यहाँसम्म गाडिएको थियो, यो पनि यति आसनासम्म गाडिएको छ र त्यहाँबाट निशाना लगाएर हान्यो भने चाहिँ अवश्य पनि यो ठ्यापिन सकिन्छ। देख्न सक्नुहुन्छ यो मैले फालेको तीर चाहिँ 80 मिटरभन्दा टाढा आएर अडिएको छ। हजुरहरूलाई पनि यस्तै मनोरञ्जन लिन मन छ भने वैकुण्ठ धाममा आएर चाहिँ विजय राणा दाइले बनाएको तीरबाट चाहिँ खेल्न सक्नुहुन्छ। र हजुरहरूमा चाहिँ म एउटा कुराको अनुरोध गर्न गइरहेको छु। विजय राणा दाइलाई आर्थिक सहयोगको आवश्यकता छ र विजय राणा दाइलाई चाहिँ आएर दानपेटिकामा थोरै थोरै सबैले थोरै थोरै भए पनि सहयोग गरिदिनु होला भनेर अनुरोध गर्दछु। धन्यवाद।